अब त बिहोस हुन्छ क्या।
सो लक्ष्मीलाई चाहिँ भित्र लैसक्यो। रुने होइन है, रुने होइन। फेरि दुख्यो। अनि म चाहिँ मेडिसिन लिन जान लागेको। लक्ष्मी रोएको देखेर नराम्रो लाग्छ क्या। My heart feel so heavy. अझ आजले फोन गर्नुभएको। Now we are going. Good luck.
Thank you.
Good luck baby.
Thank you.
नडराउ है, everything will be fine.
हुन्छ।
सो लक्ष्मीलाई चाहिँ सर्जरीमा तल बोलायो, ऊ चाहिँ वासरुम गएको छ। अब हामी तल जान्छौँ। त्यही हो। My heart feel so heavy, but yeah, I'm scared too, but yeah, I'm all alone. So लक्ष्मीलाई चाहिँ भित्र लैसक्यो and I'm waiting here. I know राम्रै हुन्छ, I know that राम्रै हुन्छ भनेर म यहाँ कुरेर बस्छु। अब मेरो बिचमा मेडिसिन किन्न पठाउनुहुन्छ, so I have to go. म यहीँ बाहिर कुरेर बस्छु प्रेइङ फर राम्रो सर्जरी। अभियसली हुन्छ हुन त, बट स्टिल डर लाग्छ नि त है। Please Lakshmi, you can do it. So लक्ष्मीको ओटी चाहिँ 7:15-20बाट स्टार्ट हुन लाग्यो। म यहाँ कुर्दैछु, भित्र यता ओटी रुम छ and I'm waiting here, hoping for surgery. त्यो त अभियसली हुन्छ।
मलाई चाहिँ कतासम्म याद छ भने म चाहिँ अपरेसन थिएटरमा गएँ, अनि त्यसपछि मलाई बेडमा पल्टाइदिनु भयो, अनि पछि हातहरू सबै बाँधिदिनुहुन्छ, यो सबै सिधा गर्नुहुन्छ। अनि डक्टर वर सो फ्रेङ्क, मेरो फोटो र एउटा भिडियो बनाइदिनु भयो। अब भित्र त फोन केही पनि हामीले अलाउ छैन नि त, तर डक्टरले आफ्नो फोनले चाहिँ खिचिदिनु भयो, पछि तिमीलाई युट्युबमा पछि चाहिन्छ, तिमीलाई चाहिन सक्छ भनेर। They were so sweet. मेरो म्याक्सिफेसियल डक्टरको नाम लिन चाहेँ म। Thank you so much Sushil doctor and thank you so much doctor Ujjwal and thank you so much सबै एनेस्थेसियाको डक्टरहरू सबै जो जो पनि हुनुहुन्थ्यो। मलाई अब राम्रोसँग याद त छैन, अनि त्यतिसम्म मात्रै याद छ त्यो अपरेसन थिएटरभित्र गएको। अनि त्यसपछि 1 2 3 4 काउन्ट गर्नु भनेर भन्नुभयो होइन डक्टरले। अनि त्यसपछि 1 2 3 4 5 6 काउन्ट गरेको 28सम्म काउन्ट गरेको थिएँ। त्यसपछि म भएँ बिहोस 1 घन्टा, I don't know, 1 घन्टासम्म, 1 1.5 2 घन्टा कतिसम्म मेरो अपरेसनको प्रोसेस सुरु भयो। Thank you so much Galaxy Hospital and the team for the amazing service. Uttam चोकमा छ Galaxy Hospital.
My heart feel so heavy. अझ आजले फोन गर्नुभएको अनि को छ तसँग भन्नु थियो, अनि मैले कोही छैन भन्दा त मेरो बेबी पनि आउँछु भन्दा काट्नुभयो त मैले नआइज भनेको उहाँलाई, किनकि दुःख हुन्छ नि त। कोही पनि छैन, गाह्रो भयो भने भनै साथीहरूले बोला भन्नु थियो। मैले ल ल हुन्छ भनेको। अनि अब बिचरा अझ आज आउनु सक्नुहुन्न नि त, अनि they are worried, आउनु सक्दैन। अनि मैले म एक्लै हो, केही नि हुन्न, मैले सक्छु, त्यस्तो गाह्रो हुँदैन भने। त्यही हो। अनि यस्तो म कस्तो अझ वरिड भएको देखेर, अझ आँखामा आँसु देखेर कन्ट्रोलै भएन कि मैले ल ल भनेर राखिदिएँ। अनि सो लक्ष्मीको चाहिँ यो पार्ट सकेर गएर अब यो बाँकी छ, 8 बज्न लाग्यो, छिटै सकेछ। अनि मेडिसिन दिनुभएको छ, म चाहिँ मेडिसिन लिन जान लागेको। मेडिसिन लिएँ। मामा।
हजुर।
ओटी त सक्यो पनि होला, किन भन्दाखेरि यो मेडिसिनमा टाइम लाग्यो, प्लस एउटा एक्सिडेन्ट पनि भएको थियो तल। सो इयरमा आएको थियो केस। ओटी त सक्यो नि होला। लक्ष्मीको ओटी चाहिँ अलमोस्ट सकियो अब। 8:40 त्यस्तो भयो। अब एकछिनमा ल्याउँछ, 10-15 मिनट्समा ओटी सकियो। म भित्र जान्छु अब। फेरि रोयो, रुने होइन है, रुने होइन। फेरि तर फेरि यस्तो रुन्ची छ है लक्ष्मी।
Just look at my grandmother's face. मेरो अजी मेरो अजा यति माया गर्नुहुन्छ नि। अनि मलाई यो सरी भोइस ओभर गर्दा नि यस्तो म आँखाभरि आँसु, अजीलाई देखेर आँखाभरि आँसु भइरह मेरो। यस्तो माया लाउने मुखले हेर्नुभयो अजीले। अजी अफकोर्स अजाजीलाई भेट्न आउनु मन छ यहाँ हस्पिटलमा, तर सक्नु भएन because अजी पनि त आफै हिँड्नु सक्नु हुँदैन, अजा हुनुहुन्छ घर, टेक केयर गर्नु पऱ्यो नि त होइन। अनि एक मिनट बाहेक बोल्न सकेन। रसुले चाहिँ भिडियो कल गरिदिएको थियो कि होइन, किनभने म त पुरा बेड रेस्ट। अनि ध्रुवलाई पनि कल गरिदियो रसुले, लाइक अपरेसन सक्सेसफुल भयो भनेर सबै फ्यामिलीलाई। अब फ्यामिलीमा अजा अजी सङ्तता मेनाजु हामी त हो नि होइन। अनि ध्रुव वाज अल्सो सेइङ कि don't cry baby, don't cry, he wanted to come. तर I feel happy that I got एकदमै स्ट्रङ स्ट्रङ सिस्टर्स, मेरो सङ्तता, मेरो रसु, they are my whole life.
Quick update, Lakshmi चाहिँ त्यहाँ रुँदैछ अनि म चाहिँ मेडिसिन लिन जान गएको। I'll be back. Lakshmi रोएको देखेर नराम्रो लाग्छ क्या। I'll be back. So guys, a quick update. अहिले चाहिँ 11 बजे छ। लक्ष्मी चाहिँ रोथ्यो एकदमै, रोएर बल्ल बल्ल अनि फेरि सुत्छ अनि फेरि उठ्छ, दुख्छ नि त बिचरा। अनि त्यो दबाईले गर्दा नि होला। अनि त्यहाँबाट भोक लागे पनि भन्छ, उठ्छ। अब 3-4 बजीसम्म त एनपिओ नै हो रातिको। अब राति त मैले कहाँबाट खाना ल्याएर दिनु, मै यहीँ छु। अनि पानी सानी दिन्छु, अनि भोलि बिहान चाहिँ कालो चियाहरू दिन्छु। अनि मैले पनि 4 कति बजीतिर मोमो खाएको थिएँ, त्यो पनि 6-7 पिस, अनि चियाहरू खाएको थिएँ। अनि ओटी हुँदा चाहिँ खानै मन लागेन कि, त्यो टेन्सन हुन्छ नि त। अनि ओटीबाट ल्याउँदा के के गर्दा 9:30 भइसकेको थियो। अनि क्यान्टिन बन्द भइसकेछ। अब बाहिरबाट पनि अब के जाने त्यो उसै लागेन कि। अनि अहिले त कस्तो आफै कस्तो भयो जस्तो भयो कि। अनि त्यही भएर ब्यागमा हेरेको त चक्लेट्स रहेछ क्या। सो अब म यही खान्छु। अझै त बिचरा अघि अजाले फोन गरेको, खाना खायो भन्थ्यो, मैले खाएँ भने कि टेन्सन हुन्छ नि त, एक्लै हो साथीहरूलाई बोलाऊ भन्थ्यो। मलाई फेरि त्यस्तो आफैले बोलाउनु मन लाग्दैन कि। अब आफैले यो हुन्छ मान्छेले भन्छ गर्ने हो, बट ठिकै छ, म हुन्छ म आफै गर्छु जस्तो फिल हुन्छ। लक्ष्मीले निन्द्रामा पनि मैले खाना खायो भनेर सोधिरहेको थिएँ क्या, खायो भनेको मैले नि बिचरा। अब अजाजी बुढो छ हेर्नु, उता बसेर अजाजीलाई पनि कति आउनु मन छ नि त, तर मिल्दैन त्यहाँ घरमा बसेर टेन्सन हुने। सबै ठिकै छ, म एक्लै सकिरहेको छु, खाइरहेको छु, मैले भात खाएँ भनेर गफ लगाइदिएको। त्यही अब चक्लेटहरू खान्छु अनि फेरि तल जान्छु। म चाहिँ लक्ष्मीको साइडमा चेयरमा बसिरहेको थिएँ है। मलाई छोड्नै मन लाग्दैन क्या, सोचे पनि छोड्नु मन। म अहिले 11 बजीसम्म चेयरमा बसेर हेरिरहेको थिएँ लक्ष्मीतिर। त्यही हो गाइस अपडेट। अब म चक्लेट खान्छु अनि तल जान्छु, अलिकति चक्लेटले एनर्जी आउँछ नि त। अनि भोलि बिहान केही फुड खान्छु।
This is me while editing. म यति रोएँ यति रोएँ यति रोएँ नि यो भ्लग एडिट गर्दाखेरि। अनि okay, I was editing the vlog अनि मलाई थाहा थिएन लाइक मेरो अपरेसनभन्दा अगाडिको त्यो मलाई राम्रोसँग यादै छैन कि होइन। अनि त्यो भएर रसुले खाएछ। अब मेरो यो डेली लाइफको पार्ट हो, त्यो भएर रसुले चाहिँ भिडियो बनाइदिएको हो है, सो that मेरो डेली लाइफमा या फिर डेली भ्लगमा यही हुन्छ, डेली लाइफमा यही हो नि त। अनि भ्लग एडिट गर्दै थिएँ अनि I saw Rasu हुन्छ नि, I feel so sad कि मेरो अपरेसन थिएटर बाहिर अनि रसु मात्रै थियो। अझ obviously wanted to come, तर थाहा नै छ लाइक हाम्रो अजी चाहिँ राम्रोसँग हिँड्न सक्नुहुन्न अनि अजीको टेक केयर अजाले गर्नु पऱ्यो। इभन घरमा हेल्पर त हुनुहुन्छ, तर इमोसनली यति गाह्रो भयो रसुलाई हेरेर। म रसु मेरो बाहिर वेट गर्दाखेरि एक्लै कति रुँदै अनि म त्यो
रुँदैछ अझै, I know tired भयो यार माथि तल तल माथि। As you know, I don't use lift. फेरि अर्को lot medicine.
I really want to cry my heart out, तर रोयो भने पनि हजुरले सिम्पथी गेन भन्नु होला होइन। अहिले फेरि रुनु पनि मिलेन राम्रोसँग, इमोसनल ऊ भइरह अहिले होइन। अब यो पोस्ट ओटी हुन्छ अरे क्या, पोस्ट अपरेसनमा चाहिँ यस्तै हुन्छ अरे क्या, रोको रोइ गर्ने and all. That's it, this is my life. अहिले अब यही चलिरहेको छ, त्यही भएर मैले हिम्मत जुटाएर पनि भिडियो गर्दैछु। रसुले भिडियो गरिदिएको, मैले चाहिँ त्यसमा हल्का फाइनल एडिटिङ गर्दैछु। नत्र हिजो रसुले एडिट गरिदियो, अब त्यसमा एडिट गरिदियो त म त भ्लग एडिट गर्नै सकिनँ। म त जब स्टार्टिङमा त रसुले भ्लग गरेँ, म त यति यो एडिट गर्दाखेरि यति रोएँ यति रोएँ कि ओ my God. अनि thank you for all the wishes. यति धेरैजनाले stay strong, speed recovery, operation successful हुन्छ, प्रेयर्स विथ you भनेर यति धेरैजनाले कमेन्ट गरिदिनु भएको छ। Thank you so much, thank you so much, means a lot.
Good morning pineapple. Good morning pineapple. Good morning. Hello, good morning. It's 6 AM. म चाहिँ लक्ष्मीलाई दुध र ए के अरे दुध होइन, कालो चिया र जिम जानु लाग्यो। अभियसली मेरो लागि पनि, मलाई पनि भोक लागेको छ। मैले हिजो राति के पनि खाएन। सो या लक्ष्मीलाई चाहिँ युरिन भइसक्यो दुईचोटि, अनि ठिकै छ। पेन पनि अहिले त्यस्तो छैन अरे, पेन किलर पायो नि त। अनि अब केही खाना दिनु पऱ्यो। 3 बजीतिर पानी दिएको थियो, अब बिहान अब चिया दिन्छु। एन्ड आफ्टर that हेरौँ। मलाई पनि भोक लाग्यो, म पनि चिया खान्छु नि। गुड मर्निङ फेरि पनि म चाहिँ मेडिसिन लिन जाँदैछु। लक्ष्मीले चाहिँ चिया खायो, बिस्किट खायो, अब म मेडिसिन लिन जाँदैछु। लक्ष्मीको चाहिँ यहाँ ओठमा घाउ भएर चाहिँ यस्तोमा त्यो इम्प्लान्ट निकाल्ने बेला चाहिँ काटेर म फोटो राखिदिन्छु साइडमा, हेर्नु होला। बिचरा के त्यसले गर्दा पनि गाह्रो कि। सो गाइज, डक्टरले चाहिँ सिफ्ट भनिसक्नुभयो लक्ष्मीलाई। लक्ष्मीको चाहिँ हात खुट्टा झमझमाइरहेछ कि। सो अब कहिलेकाहीँ त पोस्ट अपरेसनको पनि हुनसक्छ नि त। सो अलिक बेर हेर्छौँ, अनि भएन भने चाहिँ त्यही अनुसारको गर्ने। अनि त्यो घाउ चाहिँ लक्ष्मीले आफै बाइट गरेर रहेछ क्या, अनि त्यही भएर अनि फेरि सिजरहरू त आएको थिएन, म त्यही थिएँ नि त राति। सो म चाहिँ टोइलेट गर्न आएको थिएँ, मलाई गुवायो। अब चाहिँ लक्ष्मीलाई माथि क्याबिन सिफ्ट गर्ने भनिसकेँ नि मैले। दबाई लिन जाँदैछु। मेरो भ्लग त दबाई लिन गयो आयो गयो आयो। This is the medicine.
Hello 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 न। रसुले भ्लग बनाएको थियो।
ल ल अझै नि झिन्न।
सो अझ चाहिँ भर्खरै जानुभयो, अनि बिचरा जुस खाऊ लिएर आऊ त क्यान्टिनबाट भन्नुभएको थियो, अनि होइन अझ म आफै जान्छु अहिले भनेको, अनि जानुभयो भर्खरै। बिचरा मन भारी गरेर बोल्नुभएको थियो। के गर्नु यस्तो यस्तो जिन्दगानीमा। अब रेस्ट गर,
आफूलाई यस्तो हुन्छ अनि फ्यामिलीलाई स्याड हुन्छ, त्यो भएर म त अझ त्यहाँ बस्नु थियो नि, म त आँखा पनि डऱ्यो।
सुत, अब रेस्ट गर।
धेरै हामीलाई स्याड हुन्छ।
ए हात दुख्यो, लक्ष्मी पनि रेस्ट गर्छ अब, म पनि एकछिन भने
हामी सिफ्ट भइसक्यौँ भनिस्। आइसियुमा त टो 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 टो।
डिस्टर्ब नै हुन्छ नि त, अनि लक्ष्मी पनि एकछिन रेस्ट गर्छ, म पनि एकछिन रेस्ट गर्छु। एकछिन सुत है, बाई।
यहाँ बाहिर बाटो बन्दैछ, त्यो भएर एकदमै हल्ला छ। म ब्याक क्यामेरा देखाउँछु हजुरहरूलाई। हेर्नु यहाँको भ्यू हस्पिटलको के हुँदैछ, बाटो बन्दैछ। We are at hospital. अनि मैले चाहिँ भर्खरै फोन आफ्नो हातमा पक्रेको छु, यो हातबाट पक्रिन्छु किनभने यत्रो 2 डेजसम्म त रसीले हेरेको थियो फोन, रसीले मेरो फोनबाट भिडियो एडिट एन्ड अल यसो गरेको थियो। अनि आज फाइनली ह्यान्ड्स मेरो फोनमा छ। हेर्नु भन्नुहुन्छ नि हजुरले दिदीबहिनी कति मिल्छ भनेर, एकअर्काको फोन पनि हेर्छौँ, केही पनि छैन। त्यो भएर फेरि केही पनि प्र्याङ्क पनि गर्नु मिल्दैन है। त्यो भएर मैले भन्छु नि हामीसँग केही लुक्दैन। मेरो अपरेसन भएको थियो हिजो, यो भ्लग डाइरेक्ट आज कन्टिन्यू गर्दैछु किनभने म चाहिँ हिजो बोल्ने हालत केही पनि थिएन। हिजोको भ्लग हेर्नुभयो होला, थाहा भयो होला हजुरलाई कि अपरेसनको तयारी। अनि अपरेसन हुँदै थियो, अपरेसन अहिले भएर नि आज बिहानबाट, बिहान त्यो ब्रेकफास्ट खाएको, त्यसपछि रसीले त्यो ल्याइदिएको थियो नि त्यो खाएको होइन, अनि त्यसपछि सुप खाएको। अनि अहिले बेलुका भइसक्यो, दिदीबहिनी यत्तिकै छ, रसु बिचरा रेस्ट पुगेको छैन नि त। अनि त्यो रसुलाई सुत सुत भन्नु किनभने रसु नै छ यहाँ हस्पिटलमा, अझ आउनुभएको थियो, रसुको साथी आएको थियो, अनि दिदी हाम्रो यहाँ हस्पिटलको दिदी आउनुभएको थियो, अनि जानुभयो। अब फेरि हामी मात्रै छौँ, ठकिन्छ है। अनि अब रसुले के के क्याप्चर गर्यो अगाडि अगाडिको क्लिपमा चाहिँ सबै रसुले गरेको नि त। अब पछि डाइरेक्ट एडिट गर्दाखेरि चाहिँ मैले सक्यो भने मैले एडिट गर्छु, अलिअलि हल्का दुइटैले मिलेर एडिट गर्छु होला सायद होइन।
हिजो चाक चिरायो भन्छ त, चाक चिरायो।
अर्को त्यो हस्पिटलमा हात केही पनि गर्न नमिली, यता चिलाइदियो भन्छु, यता चिलाइदियो भन्छु, यता चिलाइदियो भन्छु, कहिले कता चिलाइन्छ है, कहिले यता चिलाउँछ कहिले ढाड चिलाउँछ गरेर त। अनि यो पनि चेन्ज गर्छु होला म त अहिले पछि। अनि त्यही हो update. Thank you so much for your wishes.
झन्झन हुन्छ क्या, झन्झन भएन कि
झमझम त ऊ भइरहेको क्या, अलिअलि झमझम भयो त्यो सुत के अरे हजुर टोइलेट लङ टाइमसम्म टोइलेटहरू बस्दाखेरि खुट्टा निदाएको हुन्छ, निदाउने स्टेज हुन्छ नि त्यस्तो के बिहान त्यो भएर म सुत्नै नसकेर डक्टरलाई भनेर अनि त्यो चाहिँ भन्नुभयो कि त्यो एनेस्थेसियाले गर्दा हो, एक दुई दिन साइड इफेक्ट अफ एनेस्थेसिया हुनसक्छ अरे क्या, त्यो बिहोस बनाउने औषधिको साइड इफेक्ट हुनसक्छ अरे। अनि त्यो औषधिले काम गर्न छोड्यो नि त, अनि त्यो भएर अलिअलि पेनहरू भइरहेको छ। तर पनि I'm strong Lakshmi. अब हेर्नु फकुन्डो भयो, फकुन्डो हेर्नु मेरो यही फेस हो, फकुन्डो फेस होइन होइन फुटबल फेस थियो, अहिले चाहिँ बिग फुटबल भएको छ।
भकुन्डो।
भकुन्डो भकुन्डो सर्कल थियो, अहिले चाहिँ बिग सर्कल भएको छ। कालो सुन्दा कति दिनसम्म सुन्निन्छ थाहा छैन, अब सुन्यो भन्दैमा यो भयो भन्दैमा अब एकदमै स्याड भएर त बस्ने होइन। सकेसम्म त हजुरहरूलाई पनि अपडेट दिन्छु। अनि बिचरा रसो रातभरि सुतेन, अनि मलाई फेरि रसोलाई उठाउनु पनि मन लागेको, म पनि निन्द सुताउनु सुत्न पनि नसकेको। त्यहाँ आइसियुमा त T T T to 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 हुन्छ, तर आइसियु त अब अपरेसन पछि त आइसियुमा नै बस्नुपर्छ नि त। अनि अगाडि अगाडिको त्यो के के क्लिप्सहरूमा चाहिँ म भोइस ओभर गर्छु होइन, अलिकति बेटर भन्दा नि अब त यस्तै हो, पेन किलर खायो बस्यो, बेटर त अब सुन हुन्छ अब। तर पनि अगाडिको त्यो म ओटी त्यस्तोहरूमा चाहिँ म एउटा एउटा भोइस ओभर गरेर राख्छु, लाइक के के भयो थियो भनेर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 भनेर एनेस्थेसिया लगाइदियो। पछि त म त बिहोस। त्यसपछि त 2 घन्टाको अपरेसन। त्यसपछि त्यतिखेर त रसुले भिडियो बनायो, के के गरेको थियो।
यस्तो हुँदो रहेछ कि होइन, अब आफ्नो मान्छे ओटीभित्र जानु र अब हामी त यस्तो केसहरू त धेरै हेरिरहेको हुन्छ नि त। अब मी एज अ नर्स, हजुर थाहा छ थाहा छैन, म त नर्स नै हो। मैले यही हस्पिटलमा काम गरेको, यस्तो केस धेरै क्रिटिकल केस कस्तो कस्तो सर्जरीसम्म हेरेको हुन्छु, बट आफ्नो मान्छेभित्र हुँदाखेरिको जस्तो चाहिँ is very different के। त्यो kind of feeling heart heavy हुन्छ आफ्नो मान्छे रोएको देख्दाखेरि, टोटल्ली डिफ्रेन्ट क्या। अब तपाईँहरूको को मेडिकल पर्सन के के आउट हुन्छ, अब सर्जरी यस्तो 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 हुन्न कि आफ्नो मान्छे भित्र हुँदाखेरि त्यो छुट्टै फिल हुन्छ क्या, डिफ्रेन्ट काइन्ड अफ फिलिङ हुन्छ कि। अब थाहा छ आफूले राम्रो हुन्छ, त्यही पनि अब मन आत्तिने जस्तो हुन्छ नि।
अनि पोस्ट ओटी भने पोस्ट अपरेसन चाहिँ एकदमै त्यो एनेस्थेसियाले नै एकदमै जति बेला नै रुने मन लाग्ने, रुने मन लाग्ने, झन् रसुले देख्छु रुन मन लाग्छ, कसैको आवाज सुन्छु रुन मन लाग्छ, हजुर मेन त फ्यामिलीको आवाज सुन्छु रुन मन लाग्छ है। क्यामेरामा चाहिँ अफ गर्दैन त, तर त हो मलाई रुन मन लाग्छ, कस्तो कुरा गर्यो। ल गाइज, अहिले पछि कन्टिन्यू गर्छु है त। अहिले ड्रेसहरू पनि चेन्ज गर्न, यही ड्रेसमा झन् बिरामी, त्यसो त बिरामी झन् बिरामी फिल हो। हाँस्नु पनि मिल्दैन, खुलेर हाँस्नु मन लाग्छ मलाई, खुलेर रुनु मन छ। रुए पनि यो दुख्छ, हाँसे पनि यही दुख्छ, के गर्नु भन्नु त गाइजहरू। रोए पनि यही गरेर रातभरि रोएर दुख्यो, हाँसे पनि दाँतले फुक्लुक्क निस्किँदा जस्तो हुन्छ, या फेरि यहाँको यो सबै के अरे स्टिचेसहरू निक्लेर जस्तो दुख्छ। के गर्नु म, के गर्नु, के नगर्नु सोचेर बस्नु। हेर्नु त अब म हजुरहरूलाई बाई भन्छु भनेको त यो गाडीको साउन्ड बन्द भएको सुन्नुहोस्। घरमा नि यस्तै हुन्छ कि हस्पिटलमा नि यस्तै हुन्छ गाइज। ल के रसुले मेन्सन गर्यो टिकटकमा, मेन्सन भर्खर राख, त्यो त भर्खर पोस्ट भयो तैँले निभाइस होला क्या, त्यो भएर पोस्ट भर्खरै भएको।
अघि नै।
फेरि हामी घर जान्छौँ, सबै रिपोर्ट राम्रो भयो भने। मेरो प्लेटहरू यहाँ छ नि त है, 4वटा प्लेट अनि 16वटा स्क्रु निकालेको हो नि त। त्यसको छ कोही कोहीले चाहिँ त्यो प्लेट्स र ऊहरू चाहिँ लाइफ टाइमको लागि राख्नु हुँदो रहेछ क्या होइन। तर I'm just, म यो अपरेसन गरेको बेलामा 24 थियो, अहिले 25 भयो नि त। अनि अपरेसन गरेको मेरो 7 मन्थ्स भएको थियो। अनि डक्टरहरूले भन्नु थियो कि यो प्लेट्स चाहिँ लाइक लाइफ टाइम पनि राख्न सक्छ, but you are still young, 24 हो तिमी, पछि फ्युचरमा तिमीलाई 40 एन्ड 50 हुँदाखेरि गाह्रो पऱ्यो भने यो प्लेटले गर्दाखेरि एकदमै थोरै थोरै केसहरूमा चाहिँ प्लेटले गर्दाखेरि चाहिँ लाइफ पछि 50sको उमेरमा गाह्रो भएको हुनसक्छ अरे होइन, फ्यु केसेस। तर बाई चान्स अब म केही लडेँ फेरि, या फिर केही भइहाल्यो, या फिर यो प्लेटले गर्दाखेरि केही भइहाल्यो भने, यो चाहिँ टाइटानिक प्लेट हो नि त नि मैले राखेको होला पहिला, जेमा पनि लाइक एमआरआई एयरपोर्ट्स केमा पनि त्यो टुटुट नगर्नेवाला कि एकदमै गुड क्वालिटीको। डक्टरले चाहिँ के भन्नुभयो भने इफ भन्दै चाहिँ if 40s 50sमा तिमीलाई गाह्रो भइहाल्यो भने त्यो बेलामा अपरेसन गर्न गाह्रो हुन्छ। इभन अब यो अब एक महिना ढिलो भएको भए नि मेरो अपरेसन गर्नुहुन्थेन डक्टरले, किनभने सुजिसकेको बेलामा चाहिँ अपरेसन गऱ्यो भने यहाँको सबै नसा बिग्रिने, माथिको त्यस्तो हुन्छ कि नसासँग कनेक्टेड हुन्छ नि त, त्यो भएर नसा बिग्रिने, यो फेस चाहिँ नचल्ने त्यस्तो हुन्छ क्या। यहाँको चाहिँ ल गर्न सकौँला र यहाँको नसकौँला, त्यो भएर गर्ने भए चाहिँ फ्यु डेजमा गरिहालौँ भनेर अस्ति भन्नु, अनि 3 डेजको दिनमा प्लान गरेर हामीले अपरेसन गरेको। That's it. अब अनि मुखको नि यतिकै नबोल्यो भने पनि हुँदैन, फेरि मुखको एक्सर्साइज गऱ्यो भने गरेन भने माउथ ओपनिङ चाहिँ हुँदैन, त्यो भएर चाहिँ म बोलिरहेको छु यसरी। माउथ ओपनिङ गर्नुपर्छ, नत्र अलिक खान सकिन्न। अहिले माउथ यति मात्र ओपनिङ भयो, बिस्तारै बिस्तारै यसरी यहाँबाट पनि चबाउनु मिल्दैन, अहिलेको लागि सफ्ट लिक्विड डाइटमा छु, यहाँबाट यसरी गरिरहेको छु होइन। यहाँबाट चबाउनु मिल्दैन, यहाँबाट चबाउनु मिल्छ। अनि अलिक बोलेर चाहिँ फेसियल एक्सर्साइज गर्नुपर्छ, थेरापी जस्तो क्या, यसरी बिस्तारै बिस्तारै पहिलाको जस्तै सेम। पहिला त डिफ्रेन्स चाहिँ टिथहरू सबै भाँचेको थियो, अहिले चाहिँ टिथ यसो गर्नु मिलेन, अहिले चाहिँ टिथ अलिक सबै ठिकै ठिकै छ, त्यो भएर खान चाहिँ मिल्छ। प्लस पोइन्ट चाहिँ त्यही हो, नत्र पेन त त्यही हो, त्यही पहिलाकै चिरेको ठाउँलाई चिरेको छ, चिरेको छ यहाँ र यहाँ।
यहाँसम्म पट्टी लगाइदिनु भयो डक्टरले, हेर्नु न यहाँसम्म पट्टी, सो that केही ड्यामेज नहोस् भनेर। रिकभरी।